बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा पटक पटक अस्थिरता बेहोरेको कोशी प्रदेशमा बजेटमाथि फेरि अर्को चरणको खटपट,
त्यसले गर्दा फेल नै भयो भने यो बजेट के हुन्छ फेरि? बजेटै फेल भयो भने फेरि सरकार हुँदैन।
गणतन्त्र विरोधीहरूको बढ्दो र्याली र प्रदर्शनका माझ एकजना राजनीतिक विश्लेषकसँग कुराकानी,
यो परिस्थिति चाहिँ उपयुक्त हो कि भन्ने लागेर उनीहरूले एउटा अपर्चुनिस्टिक ढङ्गले एउटा त्यो मुभ गर्न खोजेको हुन सक्छ।
प्रदेशमा प्रहरी समायोजनबारे सातै प्रदेशका गृहमन्त्रीले गरे प्रधानमन्त्रीसँग गुनासो र भारतको उत्तराखण्डमा सुरुङमा फँसेका 41 कामदारको उद्धार गरिँदै। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। उत्तरी भारत स्थित एउटा निर्माणाधीन सुरुङमा 17 दिनदेखि फँसेका 41 जना मजदूरहरूको उद्धार कार्य सुरु भएको छ। उनीहरूलाई बाहिर निकाल्न थालिएको हो। भारतको विपद व्यवस्थापन प्राधिकरणका प्रमुखले उद्धारका क्रममा सुरक्षाका लागि कडा नियमको पालना गरिने र मजदूरहरूलाई बाहिर निकाल्न कैयौं घण्टा लाग्न सक्ने बताएका छन्। सुरुङको प्रवेशद्वारमा मजदूरहरूको उपचारका लागि एउटा बनाइएको छ भने उद्धार गरिए लगत्तै उनीहरूलाई नजिकैको अस्पताल लैजानका लागि एम्बुलेन्सहरूलाई तयार अवस्थामा राखिएको छ। अमेरिका र इजरायलको गुप्तचर निकायका प्रमुखहरू गाजामा अर्को चरणको युद्धविरामबारे छलफल गर्न भेला भएका छन्। युद्धविरामको पाँचौं दिन थप 10 जना इजरायली बन्धक र 30 जना प्यालेस्टिनी कैदीहरू केही बेरमा रिहा हुन लागेको बताइएको छ। कतारको विदेश मन्त्रालयका प्रवक्ताले युद्धविराम दिगो समयका लागि हुने र अन्तत युद्धको अन्त्य हुने आशा राखिएको बताए। इजरायलको सेना प्रमुखले आवश्यकता भए सेना आजै लडाईं पुनः सुरु गर्न तयार रहेको र जारी युद्धविरामका बेला आफ्नो शक्ति बढाइरहेको जनाएका छन्। यसैबीच गाजामा युद्धविरामको पाँचौं दिन सहायता संस्थाहरूले थप सहायता सामग्री आवश्यक रहेको बताउँदै प्रवेशका लागि थप मार्गहरू उपलब्ध गराउन आह्वान गरेका छन्। अमेरिकी अधिकारीहरूले युद्धविराम यताका 4 दिनमा इजिप्टबाट सहायता सामग्री बोकेका 800वटा ट्रकहरू गाजा प्रवेश गरेको बताएका छन्। तर विश्व स्वास्थ्य संगठनले यदि स्वास्थ्य प्रणालीलाई पहिलाकै अवस्थामा नपुर्याउने हो भने रोगका कारण गाजामा धेरै मानिसहरूको ज्यान जान सक्ने भन्दै चेतावनी दिएको छ। बीबीसीकी इमोजेन फोक्स भन्छिन्।
Meanwhile, a UNICEF team in northern Gaza reported seeing children with horrendous war wounds lying untreated in car parks and gardens.
यसैबीच युनिसेफको एउटा टोलीले उत्तरी गाजामा युद्धका कारण नराम्ररी बालबालिकाहरू घाइते भएका र उनीहरू कार Park गर्ने ठाउँहरूमा घाइते अवस्थामै पल्टिरहेको देखिएको जनाएको छ।
Aid agencies say that in such conditions, the resumption of fighting should be unthinkable.
सहायता निकायले यस्तो अवस्थामा लडाईं पुनः थाल्ने कुरा सोच्न पनि नहुने भन्दै स्थायी युद्धविरामका लागि पुनः आह्वान गरेको छ।
They are calling again for a permanent ceasefire.
बीबीसीकी इमोजेन फोक्सको भनाई। युक्रेन र बाल्टिक राज्यहरूका मन्त्रीहरूले यो साता नर्थ मेसेडोनियामा हुने युरोपेली सुरक्षा संगठनको बैठक बहिष्कार गर्ने भएका छन्। उक्त बैठकमा रूसलाई पनि भाग लिने अनुमति दिइएको भन्दै उनीहरूले बहिष्कार गर्ने भएका हुन्। इस्टोनिया, लाटभिया र लिथुआनियाले रूसका विदेश मन्त्री सेर्गेई लाभरोभको उपस्थितिले युक्रेनमा मस्कोले गरेको आक्रमणलाई वैधता दिने खतरा रहेको बताएका छन्। र चीनका राष्ट्रपति सी जिनपिङले चीनमा लगानी गर्ने विदेशी कम्पनीहरूको कानूनी संरक्षणका लागि आह्वान गरेका छन्। विदेशी कम्पनीहरूको बौद्धिक सम्पत्ति अधिकार प्रत्याभूत गर्न आवश्यक रहेको उनले बताएका हुन्। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा यहाँलाई स्वागत छ। 1.5 महिना नबित्दै आफ्नै समर्थनमा कोशी प्रदेशका मुख्यमन्त्री बनेका केदार कार्कीसँग नेकपा एमाले असन्तुष्ट बन्दै गएको देखिन्छ। मन्त्री परिषद विस्तारदेखि नै असन्तुष्ट एमाले बजेट अध्यादेश प्रतिस्थापन विधेयकसम्म आइपुग्दा सरकार ढाल्ने सम्मको चेतावनी दिएको छ। विराटनगरबाट विक्रम निरौलाको रिपोर्ट सुनौ।
कोशी प्रदेशसभामा विनियोजन अध्यादेश प्रतिस्थापन विधेयकमाथिको छलफल जारी छ। अघिल्ला मुख्यमन्त्री हिक्मत कार्की नेतृत्वको सरकारले अध्यादेश मार्फत ल्याएको बजेटले समेटेका योजनाहरू प्रतिस्थापन विधेयक मार्फत कटौती गरेको भन्दै नेकपा एमाले वर्तमान मुख्यमन्त्री केदार कार्कीसँग निकै आक्रोशित देखिएको हो। आजको प्रदेशसभा बैठक सुरु हुँदा एमाले र राप्रपाका सांसदहरूले उठेर विरोध जनाएका थिए। त्यसपछि बजेट कटौतीका विषयमा बोल्दै एमाले प्रदेश संसदीय दलका उपनेता रामबहादुर मगरले आफूहरूसँग गरेको सहमति विपरीत बजेट परिमार्जन गरिएको भन्दै आपत्ति जनाए।
हामीले जे आधार तयार गरेका छौँ त्यो आधार किन भत्काइयो भन्ने कुरामा हाम्रो असन्तुष्टि। भनिन्छ चिटबाट साथीहरू आएर चिट टिपाए, त्यो चिटमा जहाँ राजनीति गर्न सकिन्थ्यो बजेट त्यसैमा राखियो, पैसा त्यसैमा राखियो, अनि कसलाई खुल्याउनु पर्छ त्यहीँ खुल्याइयो, त्यसको त काटेर छालै तसारियो नि भन्ने पनि कुरा आयो।
हामीले यसलाई सन्तुष्ट भएर पास गर्नुपर्ने के जरुरी छ भन्ने प्रश्न उठेको छ।
उनले बजेट फेल भए वर्तमान सरकार पनि नरहने संकेत समेत दिएका थिए।
त्यसले गर्दा फेल नै भयो भने यो बजेट के हुन्छ? फेरि बजेटै फेल भयो भने फेरि सरकार हुँदैन, फेरि अप्ठ्यारोमा परिन्छ भन्ने कुराको हेक्का प्रतिपक्षले राख्नुपर्ने कि सत्ता पक्षले राख्नुपर्ने?
प्रतिस्थापन विधेयकमाथि सत्तारूढ नेपाली काङ्ग्रेसकै कतिपय सांसदहरूले पनि असन्तुष्टि जनाएका छन्। मुख्यमन्त्री कार्कीले जनमुखी कार्यमा बजेट विनियोजन गरिएको र टुक्रे योजनाका बजेट कटौती गरिएको प्रष्टीकरण दिँदै जनताको अधिकारका लागि आफू मुख्यमन्त्री त्याग्न सक्ने बताएका थिए।
जनताको अधिकार साट्न सक्दिन, साट्दिन। अहिले 1 घन्टा 2 घन्टामा म मुख्यमन्त्री छोड्न सक्छु। त्यो बच्चाको जीवन बचाउने पैसालाई काटेर म माननीयजीहरूको संसदको उहाँहरूको घर अगाडिको कुलेसम्म पैसा हाल्नुपर्छ भने म मुख्यमन्त्री छोड्छु, म जेल जान पनि तयार हुन्छु।
गत असोज अन्तिम साता नेपाली काङ्ग्रेसका 8 जना सांसदसहित एमाले सांसदहरूको समर्थनमा कार्की मुख्यमन्त्री नियुक्त भएका थिए। एमाले समर्थन फिर्ता लिएमा प्रदेश सरकार गिर्ने सम्भावना बढ्ने बताइन्छ।
त्यो थियो विराटनगरबाट विक्रम निरोलाको रिपोर्ट। अर्को प्रसंग, नयाँ संविधान अनुसार प्रदेशहरू गठन भएको र 3मा 2 पटक आम चुनाव भइसक्दा पनि प्रदेश तहमा प्रहरी समायोजन हुन नसकेको भन्दै सातवटै प्रदेशका आन्तरिक मामिला सम्हालेका मन्त्रीहरूले आज प्रधानमन्त्री प्रचण्ड तथा उपप्रधान तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठसँग भेटेका छन्। उक्त भेटघाटमा सामेल मध्य प्रदेशका गृह संचार तथा कानून मन्त्री मोहम्मद समीमलाई हामीले तपाईहरूको मागबारे संघीय सरकारको भनाइ के रह्यो भनेर सोधेका थियौं।
उहाँहरूले भन्नुभयो कि हामीले धेरै कामहरू अगाडि बढाइसकेका छौँ होइन, र केही समयभित्र, अब टाइम पिरियड फिक्स नगरिकन केही समयभित्र हामीले प्रहरी समायोजन छिटोभन्दा छिटो हामीले गर्छौँ भनेर उहाँहरूले हामी सबैजनालाई विश्वास पार्नुभयो। तपाईँहरू अहिले आफै आउनुभयो, धेरै खुसी कुरा हो, व्यक्त गर्नुभयो। हामीले धेरै कामहरू अगाडि बढाइसकेका छौँ। केही समयभित्र सातै प्रदेशको गृहमन्त्रीहरूसँग बोलाएर यो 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 मुद्दामा यस्तो यस्तो हामी गर्दा कस्तो हुन्छ भनेर हामीले तपाईँहरूसँग अन्तर्क्रिया गरेर त्यसलाई फाइनलाइज गर्छौँ भनेर गृहमन्त्रीले आफै हामीलाई भन्नुभयो।
अब अहिले प्रदेशमा चाहिँ आफ्ना प्रदेशका प्रहरी नहुँदा कस्तो अप्ठ्यारो परेको छ?
अहिले प्रहरी समायोजन नहुँदाखेरि र निजामती कर्मचारी पनि समायोजन नहुँदाखेरिको समस्या धेरै विकराल रूपमा सातै प्रदेशमा छन्। वर्षमा 3 चोटि सचिवहरू चेन्ज हुन्छ। कतिखेर को जान्छ, कतिखेर को आउँछ थाहै हुँदैन मन्त्रीहरूलाई। बजेट बनाउने बेलामा एक थरीको हुन्छ भने इम्प्लिमेन्ट गर्ने बेलामा अर्को थरीको सचिव आउनुहुन्छ। प्रहरीहरूले हामीले एक ठाउँबाट अर्को ठाउँ पनि हामीले सरुवा गर्न सक्यौँ। मूल्याङ्कनको आधारमा हामीले उहाँलाई प्रमोसन पनि गर्न सक्दिनँ। समस्याहरू मध्य प्रदेशमा या सातौँ प्रदेशमा धेरै समस्याहरू छन्, जनताहरूको गुनासोहरू छन्। त्यो गुनासोहरू डाइरेक्ट हामी कहाँ पुग्छन्। त्यसले गर्दा धेरै समस्याहरू अहिले आइरहेका छन् सबै प्रदेशमा। संहितामाथि नै अहिले प्रश्न खडा भइरहेको छ, धेरै अहिले मिडियामा आइरहेछ।
उनी थिए मध्य प्रदेशका गृह संचार तथा कानून मन्त्री मोहम्मद समीम। दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान बीच हिन्दू राष्ट्र तथा राज संस्था पक्षधर दलहरू गोलबद्ध हुने प्रयासमा देखिन्छन्। कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले समान विचारधारा भएका शक्तिहरूबीच बृहत राष्ट्रिय मोर्चा निर्माण गर्न आह्वान गरेको छ। त्यसका लागि आवश्यक पहल समेत थालिसकेको सो पार्टीका प्रवक्ता बसन्तमान सिंह अधिकारीले बताएका छन्। अर्कोतर्फ त्यस्ता शक्तिलाई एकजुट हुन यसअघि नै आह्वान गरिसकेको राजेन्द्र लिङ्गदेनको राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नै नेतृत्वमा मोर्चाबन्दी गर्न चाहेको नेता मोहन कुमार श्रेष्ठले बताए। राप्रपाबाटै चोइटिएर कमल थापाले आफ्नो नेतृत्वमा राप्रपा नेपाल गठन गरेका हुन्। यसै सन्दर्भमा हाम्रा साथी गनी अन्सारीले राजनीति शास्त्री कृष्ण पोखरेललाई हिन्दू राष्ट्र तथा राज संस्था पक्षधर शक्तिहरूको पछिल्लो कदमको अर्थबारे सोधेका छन्।
मलाई चाहिँ के लाग्छ भनेदेखि अहिलेको जुन यो परिवर्तनका पक्षधर राजनीतिक शक्तिहरूले जुन डेलिभर गर्नुपर्ने हो नि, त्यो नगरेको कारणले जनतामा जुन किसिमको असन्तुष्टि छटपटी छ। दुर्गा प्रसाईकै कुरा गरौँ न, त्योसँग आएका मान्छेहरू त यो कोभिडको भन्दा अगाडि लघुवित्तबाट ऋण लिएका छन्, उनीहरूको ऋण अब भाका नाग्यो, तिर्न सकेनन्, काम पनि भएन, यस्ता पीडितहरू पनि जम्मा भए। यो एउटा माहौल चाहिँ कहीँ न कहीँ अब परिवर्तनलाई संस्थागत गर्न चाहने शक्तिहरूको नन पर्फर्मेन्सले जनतामा एउटा जुन व्याकुलता छ त्यसलाई यो वा ऊ कारणले अब दुर्गा प्रसाईको उसले चाहिँ अब अलिक त्यसलाई चाहिँ इग्नेट एउटा उ गरिदियो, त्यो फायर त्यो कहीँ झुलुक्क पार्यो। त्यो मौकालाई अब क्यास गर्ने हिसाबले यही हो भन्ने ढङ्गले उनीहरूले कहीँ न कहीँ दुर्गा प्रसाईको उसले गर्दा चाहिँ यति जम्मा हुन्छन् भने हामी त झन् एजेन्डावाला हौँ भनेदेखि किन नहोला भन्ने पनि कहीँ लागेको हुन सक्छ जस्तो लाग्छ मलाई चाहिँ।
ती पक्षधरहरूले यो अहिले जुन यहाँले भन्नुभयो निराशा जुन छ त्यसैलाई उनीहरूले मौका छोप्न खोजेको हो,
त्यही लाग्छ मलाई। किन यो कमल थापाको त के भने उनी त त्यही राजनीतिमा पनि एकदम मार्जिनलाइज भएर गइसकेका थिए नि त। जुन राजनीति उनले बोकेका हुन् त्यसैमा उनी त एकदमै पाखा परिसकेका थिए नि त। त्यो पाखा परिसकेको हुनाले उनलाई चाहिँ त्यसैको रिङभित्र आउनु छ, उनको चाहिँ आफ्नो स्वार्थ त्यो पनि छ भनेदेखि अब एउटा त्यस्तो मान्छेले जस्तो हिजोसम्म दुर्गा प्रसाईको बारेमा के बोले राजेन्द्र लिङ्गदेनले भन्ने त स्यापस्याप्ती छ बोले पनि, तर अब केही न केही त उसले पनि माहौल त तताएको कारणले गर्दाखेरि यही नै hit the dog while in water भन्ने एउटा लुसुङको भनाइ छ क्या, मतलब प्रतिपक्ष वा शत्रु सङ्कटमा परेकै बेलामा हान्नुपर्छ भन्ने। यो कहीँ न कहीँ अब अहिलेको माहौलमा यता परिवर्तन पक्षधरहरू पनि एउटै भोइसमा नबसिराखेको यो परिस्थिति चाहिँ उपयुक्त हो कि भन्ने लागेर उनीहरूले एउटा अपर्चुनिस्टिक ढङ्गले एउटा त्यो मुभ गर्न खोजेको हुन सक्छ।
र अब अन्त्यमा ती पक्षधरहरू एक ढिका हुन सक्ने सम्भावना कतिको देख्नुहुन्छ र एक ढिका भए भने धक्का दिन सक्ने, यहाँले भने जस्तै परिवर्तनकामीहरूलाई धक्का दिन सक्ने कतिको राख्छन्?
अनि त्यो चाहिँ त अब त्यति सहज त छ जस्तो मलाई लाग्दैन। एक ढिका हुने पनि परिस्थिति देख्दिनँ म, तर अब समयको कुरा हुन पनि सक्ला।
र भइहालेपछि
तर अब पनि भइहाल्यो भने पनि त धक्का दिने खालकै शक्ति आर्जन उनीहरूसँग छ जस्तो चाहिँ मलाई लाग्दैन। किन अब अहिलेको अवस्था भनेको त कि त संवैधानिक तरिकाले निर्वाचनबाट परिवर्तन हुने हो कि त यो सिस्टमलाई उल्टाएर परिवर्तन गर्नुपर्ने हो, होइन? जता जाउँ, पछाडि जाउँ अगाडि जाउँ, अहिलेको जुन जे कुरा संस्थागत भएको छ त्यसलाई उल्टाएर जानु पर्यो। उल्टाउने ढङ्गकै शक्ति त उनीहरूसँग अहिलेकै अवस्थामा त म देख्
त्यस्तो सम्भावना देखिँदैन। त्यस्तो गर्नै नसके भने त्यसले राजनीतिक रूपमा केही उथल पुथल वा उतार चढाव, केही अस्थिरता त्यसबाट निम्तिन सक्ने जोखिम रहन्छ कि रहँदैन?
अनि अस्थिरतै निम्तिने अवस्था चाहिँ आउँदैन। तर अब यो जुन आफूलाई परिवर्तनका पक्षधर भन्छन् उनीहरूले चाहिँ स्टक टेकिङ गरेर कुनै न कुनै एउटा कोर्स, एउटा पोजिटिभ वेमा एउटा कोर्समा जानका लागि यसले चाहिँ वार्निङ बेल को काम गर्छ जस्तो चाहिँ मलाई लाग्छ। तुरुन्तै उनीहरूले नै यसलाई उल्टाउन सक्ने ढङ्गको फोर्स त यतिखेर त देखिँदैन अहिले नै। जस्तो अहिले उसकै कुरा भनौँ न, जे गरे उसले दुर्गा प्रसाईले त्यो बिस्तारै सबसाइड भएरै गएको देखिन्छ नि, त्यो खालको अवस्था लाग्छ मलाई चाहिँ।
उनी थिए राजनीति शास्त्री कृष्ण पोखरेल, हाम्रा साथी गनी अन्सारीसँग कुरा गर्दै। अब अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। विगत 17 दिनदेखि भारतको उत्तराखण्डको उत्तरकाशीमा एक निर्माणाधीन सुरुङमा फँसेका 41 जना मजदुरमध्ये आधीको उद्धार भइसकेको छ, बाँकीको उद्धार जारी छ। गत नोभेम्बर 12 देखि उक्त निर्माणाधीन सुरुङमा फँसेका मजदुरहरूलाई बाहिर निकाल्नका लागि सुरुङमा पाइप जडान गर्ने काम केही घण्टा अघि सकिएको उक्त राज्यका मुख्यमन्त्रीले बताएका थिए। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ विनिता दाहालबाट।
उत्तरकाशीको सिल्कियरा स्थित सुरुङमा फँसेका ती मजदूरका आफन्त तथा परिवार सुरुङ बाहिर भेला भएका छन्। फलामे रडहरू छिचोलेर अघि बढ्नुपर्ने तथा खुकुलो माटो र कडा चट्टान भएका कारण उनीहरूसम्म पुग्न उद्धारकर्ताहरूलाई समय लागेको थियो। अधिकारीहरूका अनुसार नोभेम्बर 13मा स्थानीय समय अनुसार बिहान 5 बजे निर्माणाधीन सुरुङमा दुर्घटना भएको थियो। उत्तरकाशी जिल्लामा निर्माणाधीन उक्त सुरुङ उत्तराखण्डका प्रसिद्ध तीर्थस्थलहरूलाई जोड्न यातायात व्यवस्थामा सुधार ल्याउने संघीय सरकारको महत्वाकांक्षी राजमार्ग परियोजनाको अंग हो। पहिरोले सुरुङको मुख थुनिएपछि त्यहाँ अक्सिजनको आपूर्ति पनि काटिएको थियो।
यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ समाप्त हुन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।